सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ भ्यालेन्टाइन्स डे हो। मेरो भ्यालेन्टाइनहरू यता पछाडि पनि छ, यता पनि छ।
ल है, हामी भ्यालेन्टाइन बोकेर हिँड्यौँ भन।
मेरो पछाडि चाहिँ मेन भ्यालेन्टाइन छ।
Let's go.
Okay, आज चाहिँ हामी पाण्डे पार्कमा जाँदैछौँ, कालु पाण्डे पार्कमा। म, मेरो दुईजना बहिनीहरू अनि मेरो फुपूको छोरा, हामी चारजना भएर चाहिँ जाँदैछौँ अहिले। अगाडि जो देख्न सक्नुहुन्छ उहाँ पनि हाम्रै ग्याङकै मान्छे हो। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। लगभग अहिले 12:41 भयो। 12:41 भनेपछि अब 1 बज्न लाग्यो। अब कति टाइम लाग्ने रहेछ त्यहाँसम्म पुग्नलाई। हामी भर्खरै अहिले मनमाइजूबाट निस्केको हो। मैले अब ओभरटेक गरेँ मेरा मित्रहरूलाई। ल, हामी चाहिँ अहिले वनस्थली कट्यौँ भर्खरै। अब बिस्तारै बिस्तारै पुगिन्छ हामी। मेरो आवाज कस्तो आएछ मलाई पनि थाहा छैन अहिले चाहिँ, सायद राम्रै आइरहेछ होला अहिलेसम्मलाई। अब म बिस्तारै बिस्तारै अपडेट गर्दै जान्छु के कस्तो छ ठाउँहरू। आज खासै
राम्रो वेदर।
राम्रो वेदर पनि छैन आज। अब माथि गएर खासै भ्यू पनि राम्रो देखिन्छ जस्तो त लागेको छैन मलाई।
बसन्तीले कल गर्छ। हजुर दिजु, हामी वनस्थली गटेको।
बिस्तारै चलाइरहेको छ भन न।
वनस्थली कटे बिस्तारै चलाइरहेछौँ। हजुर कता हुनुहुन्छ? अँ, ल ल,
कहाँ रे?
मेन रोडमै कहाँ हो रे?
ए,
ठुलो नै कहाँ हो?
हामी मित्रहरूलाई कुर्नु पर्यो।
त्यो बाटो छ र कलङ्की?
कलङ्की छिर्ने होइन, त्यो वनस्थलीबाट यता नानीको हस्पिटल छ नि, आर्मी हस्पिटलबाट हुँदै आउने हो क्या, त्यहाँबाट आयो जस्तो लाग्यो। हामी चाहिँ अब सीताबाला चोक आइपुग्यौँ। अब अलि अगाडिबाट हो क्या राइट जाने।
छ
मसँग छ मोबाइल छ। सिधा बस त प्रतीक्षा, सिधा बस त।
हजुर,
ल, के भन्ने हो?
सिधा बसाउने।
ए
अँ, तर बाहिर मेरो कस्तो बाङ्गै देखिन्छ है बाङ्गो बसेको भनेर अरू मान्छेले हेर्दा नि।
अँ बसेको चलाउनलाई पनि थाहा हुन्छ क्या बाङ्गो बसिरह भनेर।
ए,
पछाडि बस्दाखेरि होइन एकदमै कम्फर्टेबल भएर त्यो अब मैले प्रेस गर्छु कि अगाडि धक्का लिन्छ कि भनेर बस्ने नै होइन कि, आनन्दसँग बस्ने हो।
हजुर, अँ, ओके।
अब यताबाट सर यता हामी यतापट्टि जाने हो क्या। यतापट्टिको डाँडा देखिन्थ्यो, अब आज केही नै देखेकै छैन रहेछ। यहीँबाट राइट हो क्या अब। अब यो कलङ्की चोक पुग्नुभन्दा अगाडि एउटा के भन्ने ठ्याक्कै पुल टाइपको छ, त्यहाँबाट चाहिँ हामी राइट जानुपर्छ। अब उता हेरेर चलाइरहेको छ यार, कस्तो साइको रहेछ। यहाँबाट सिधै उकालो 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 हुँदै अब यहाँबाट लगभग लगभग हामी आधा घन्टा जस्तोमा पुगिन्छ होला। ल फेरि सिधा बस प्रतीक्षा, फेरि सिधा बस,
हजुर सुनेन।
फेरि सिधा बस। ल यो गाडी त नयाँ पो रहेछ यार, हेर न, नम्बर प्लेट पनि छैन।
तर
धुलम्मै। मैले भर्खरै जसरी के अरे ओभरटेक गरेँ त्यसरी चाहिँ कहिले पनि नगर्नु होला कसैले पनि, त्यो एकदमै नराम्रो रूपमा गरेको हो मैले ओभरटेक। यो चाहिँ मैले एक्जाम्पल दिएर देखाएको हो कसरी चाहिँ ओभरटेक गर्न हुँदैन भनेर, त्यो चाहिँ सिक्नु सबैजनाले।
Good example.
With example.
यता माइक पनि आउने रहेछ
आउँछ नि। अब जति भित्र गयो त्यति कम कम पातलो पातलो बस्ती हुँदै जान्छ। अब चाहिँ यो घरहरू नहुँदाखेरि कस्तो दामी थियो होला यार यो एरिया, सबै डाँडा काँडा।
है। त्यो घरहरू नि प्रपर्ली बनेको त्यो भनेर नि अनि
त्यहाँ माथि के खोल्या रहेछ त्यो डाँडामा?
गुम्बा ए यता साइडमा है, राम्रै देखिन्छ होला।
गुम। त्यो सेतो त्यही त।
त्यो गुम्बा चाहिँ विद्युत होटलबाट देख्ने गुम्बा होइन, त्यो देखिन्छ नि साइडमा गुम्बा।
कुन कहाँ यहाँबाट?
अँ
मैले याद गरिनँ यार त्यो त।
देखिरहेको।
आउने रहेछ। माइक्रो आजकल जता नि जान्छ यार, जान त। अब पछि पछि उस्तै पऱ्यो भने हाम्रो एरियामा यतैबाट झोरपरि जाने हुनसक्छ क्या। त्यहाँबाट अब त्यही के अरे भुतखेलसम्मै हो नि त माइक्रो नभएको त। सूर्य दर्शन हाइटबाट भुतखेलसम्म माइक्रो छैन, त्यति हो। गाइजहरू कस्तो अझै सबै क्लियर भएको भए कस्तो दामी देखिन्थ्यो, तर अफसोस। अस्ति एक दिन म मेलम्ची गएको थिएँ होइन, त्यति बेला चाहिँ यस्तो दामी थियो क्या वेदर, भ्यूहरू पनि राम्रो देखिरहेको थियो।
हजुर।
त्यस्तै आज भएको भए चाहिँ रात दामी देखिन्थ्यो भने। अब चाहिँ जम्मै उकालै उकालो छ।
यस्तो उकालो उकालो पनि घर छ यार।
ए माथितिर अब यस्तो यस्तोमा चाहिँ आजकल मान्छेहरू धेरै धेरै जान्छ नि त, अनि रेस्टुरेन्टै रेस्टुरेन्टहरू खोल्ने, होटेलहरू खोल्ने यताउति धेरै चलिरहेछ क्या।
अँ, त्यही हो। पुरा हात मुभमेन्ट गर्दै गफ हान्थ्यो।
हेर न यहाँबाट कस्तो दामी देखिन्थ्यो होला क्या धरहरा।
अँ, सफा मौसम भएको भए।
धरहरा पहिला अब 12 तलेको थियो नि त, त्यति बेला त अब त्यत्रो 3 तलेभन्दा माथिको बिल्डिङ हुन्थेन, कहाँ कहाँबाट चाहिँ देखिन्थ्यो होला क्या धरहरा।
अँ, हो त।
तिमी मोबाइलमा डाटै राखेर हिँड्छौ कि के हो?
डाटा किनेको थिएँ, त्यही छ किनेको थिएँ, अब त्यही हो।
ए त्यो त जहाँ जाँदा पनि स्न्यापै स्न्याप देखिरहेको हुन्छु।
तर म मन्थली नै लिन खोजिरहेको छु अब चाहिँ।
ए
इन्टर्नसिप भयो नि त,
अँ मन्थलीको आजकल सस्तै सस्तै हुने रहेछ नि त।
अँ, तर चाहिरहेको छ क्या डाटा फेरि बाहिर हिँड्न थालेपछि क्या मान्छे हुन्छ। अनि अनलाइन पेमेन्ट धेरै गर्दाखेरि झन् एकदम त्यो कति माग्ने वाइफाईले।
अँ ए ल, यहाँबाट चाहिँ मलाई बाटो थाहा छ अब।
थाहा छ।
अँ म सधैँ आउने यता। ले बाटै बन्द छ त यार।
बनाउने अन्डर कन्स्ट्रक्सन।
दिदी बहिनीको सेकुवा एन्ड खाजा घर। के अरे के अरे?
दिव्य के
ए म यहाँ आएन कि अस्ति पाइट बाबा भने मैले त।
ए
अर्को एक दिन जाउँला पाइट बाबा पनि।
ओके, त्यो त हाइकमै जाऊँ न।
हाइक कहाँ जान्छ? हाइक त
किन?
no hike, I'm out. Hike हो भने त
ओके, राइडमा।
अब भाइले लाइसेन्स झिक्छ, त्यसपछि अनि सबैजना अटिन्छ क्या। समीक्षा नि अट्छे।
अँ, आओगे तुम कभी।
मेरी जान कह रही गाए गाए जहाँ गाएगी।
कस्तो चिप्लाङ चिप्लाङ भाइ चाहिरहेको मलाई त।
चितलाङ टाइपको। चितलाङमा यस्तो बाटो कहाँ छ?
त्यो चिप्लाङ छ नि, त्यो चिप्लाङबाट पछि झर्दाखेरि जङ्गल।
यस्तो जङ्गल छ?
सल्लाघारी छ।
मैले त बिर्सिसकेँ यार।
सल्लाघारी कि त्यो चाहिँ त्यो भेडा फार्ममा चाहिँ छ कि साइडमा जङ्गलमा छँदैछ।
ए मैले यहीँ जम्प हानेर फोटो खिचेँ यार अस्ति नै। त्यो कपाल लामो भएको ल्याएर जम्प हानेको छ नि, ठ्याक्क यही पोइन्टमै होला कि यो पोइन्टमा हो कि माथि, यही हो क्या हो।
हजुर हजुर हजुर। मलाई कस्तो रमाइलो लागेको छ मलाई।
ठाउँ रमाइलो छ के, रमाइलो थियो। अब अहिले कस्तो छ? मेरो पनि 4 वर्ष पछिको हो यता।
ओ होइन,
गुम्बा हो यार। यता चाहिँ हो रिसोर्ट।
यता नैसा
के भ्यू टावर हो यो? तर गुम्बा नि धेरै छ है काठमाडौँमा,
अँ।
गुम्बा नै गुम्बा। सबजना भ्यालेन्टाइन्स डे मनाउन आएछन्, हामी यहाँ कपाल हेर्न आएछौँ यार।
Welcome.
Left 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 left.
So many resort.
यता चाहिँ बल्ल चिसो चिसो हुन थाल्यो यार।
अँ, तर नि रमाइलो भइरहेको।
रमाइलो त यस्तो यस्तो ठाउँ रमाइलो हुन्छ क्या। अझ यो धुलो सुलो नहुने होइन, ठ्याक्कै रुखहरू मात्रै हरियाली।
हजुर, तर राम्रै बाटो छ है।
अँ के गरिरहेछन् यहाँ?
पिकनिक
हुनसक्छ। सुवागहरू रुखमा किन चढ्थ्यो यार, रुखमा चढिरहेको फेरि।
हजुर। ओ, टुर पनि आउँछ जस्तो छ हौ यता।
पिकनिक पिकनिक
यसरी ओभरटेक गर्नुहुन्न, यसरी ओभरटेक गर्नुहुन्न यो बाटो बाटोमा।
हुँदैन।
Oh my God.
वा
रमाइलो। अहिले त पिकनिकवाला सिजन हो नि त।
अँ कति बित्यो यार बिचरा बच्चाहरू। एउटा शङ्ख के रे, त्यही त,
कति धेरै गाडी हो र, कति धेरैवटा बस हो र, धेरैवटा स्कुलको आएको जस्तो छ।
त्यो शङ्खरापुरमा विद्यार्थीहरू बित्यो, अनि यो के अरे दक्षिणकालीबाट आउँदाखेरि बित्यो। यो त सबै उताको रहेछ यार, मूलपानीतिरको। माथि माथि लेफ्ट लेफ्ट
राम्रो चाहिँ आइसकेको छैन।
आएको थियो होला। अँ ओ बच्चाहरूलाई यहाँ त्यहाँ तलबाट हिँडाएर लिएर गएको रहेछ क्या सबैलाई, सबैलाई हिँडाएर लिएर गइरहेछ त,
हजुर। अँ, यता माथि बस नजाने
हुनसक्छ। के भने हो? ल यहाँ पहिरो गएको हेर त, आज मान्छे खत्रै धेरै छन् क्या यार।
लागिरहेको छ मलाई।
सेकेन्ड होम अग्रो रिसोर्ट।
चन्द्रगिरी रहेछ उहाँको।
अँ त्यो के रे
चन्द्रगिरी लेखेको थियो
ठ्याक्कै त्यही पारीको डाँडा हो चन्द्रगिरी भन्नुहुन्थ्यो, डाँडै देखेको छैन यार।
पारीको डाँडा पारी।
नभए ठ्याक्कै यस्तो दामीसँग देखिन्थ्यो क्या। यहाँ त होइन, त्यो मानुङकोटमा हुस्सु लाग्छ नि, त्यस्तो दिउँसै हुन्छ क्या।
हजुर हजुर,
अब आज त नहोला, तर जाडोमा हामी अस्ति आउँदाखेरि चाहिँ त्यहाँको बसिरहेको थियौँ, बसिरहेको थियौँ, एक्कासी सबै हुस्सु लागेर यहीँको यहीँ नै देखाएको थिएन। ल आयो अब।
धेरैवटा रिजोर्ट रहेछ है तर।
यहाँतिर पहिला थिएन, अहिले खोल्या हो क्या।
स्याड वेदर रहेछ नि त।
एकदमै स्याड छ यार आज त वेदर पनि। ल हामी चाहिँ अब आइयो, this is Pandey park. यही हो पाण्डे पार्कको भ्यू टावर।
Pandey park only for parking रिसोर्टका पाहुनाहरूको लागि मात्रै हो ब्रो। कहाँ गइरहेको छ यार? रिसोर्टका पाहुनाहरूको लागि मात्र अरे पार्किङ। अगाडि होला सायद, पहिला त यहीँ थियो। हजुर,
25 रुपियाँ अरे।
ए यहाँ राख्न पाउँछ, 25 रुपियाँ लाग्छ अरे। त्यहाँ नजिकै हो, थाहा छैन यार। उता अगाडि लानु पाउँदैन दाइ, जाऊँ न त। के यार, भ्यू पोइन्ट यहाँ छ, सबै अरू पार्क नै पार्क छ त, के अरे रिसोर्टै रिसोर्ट छ त, पार्क भन्न आएछ।
सबै रिसोर्ट
अगाडि अगाडि Indradaha village and resort.
यता फेरि हामी झर्न आँटेको।
त्यहाँ एउटा पार्क जस्तो थियो,
फरेस्ट क्याम्प रे त्यहाँ
यही हो बस्ने,
कता जाने हो तर?
यही हो के ठाउँ नै।
आउने यो।
अँ
यही हो।
अँ
यति रोकिदिनु त, यहाँभित्र हालिदिने।
त्यहीँ हालिदिनु त
त्यही जाऊँ न त।
के गर्ने? यहीँ माथि हालिदिने।
हुन्छ। यहाँ त के हाल्नु,
निकाल्नु गाह्रो हुने, तल राखिदिउँ न, यदि राख्न मिल्छ भने।
ल हाल्नु।
ए रहेछ त। ए तर यो के हो तर यहाँ के रिसोर्ट हामी त घरबाटै केही ल्याउनु पर्ने थियो कि खानु।
यो नि रिसोर्टकै हो क्या फेरि।
म त लिन्छु भन्नु थालेको थिएँ।
खाजा त केही खाम्ला नि।
टायर्ड भयो, घर जाउँ कि क्या हो? किन जाऊँ न, भ्यू टावर जाऊँ न। पखन
भ्यू टावर अलिक फर्केर जाऊँ भन्ने कुरा हो।
एकछिन रेस्ट गरौँ।
यहाँ तलतिर पनि केही छ होला, त्यहाँ जाउँ हेरौँ। यहाँ चौर टाइपको छ यहाँ माथि, त्यहाँ जाउँ। चौर, त्यहाँ नेपालको झन्डा रहेछ।
तेल त यहीँ माथिदेखि
पन्जा सन्जा तेह्रमा हालिदिउँ न त है।